Hello everyone, good morning. स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु भन्दै आजको भ्लग स्टार्ट गर्न गइरहेकी छु। अन्त आज चाहिँ म हिलेतर्फ जान लागिरहेकी छु, यानि कि अब जान लागेको भन्दा पनि हुन्छ। म चाहिँ घरबाट निस्किँदैछु, हेर्नुहोस् है। गाडी चाहिँ 3 नम्बर गएको रहेछ। अनि मलाई गाडीवाल भाइहरूले चाहिँ हुलाकतिर निस्किनु न दिदी भन्नुभएको छ, त्यही भएर म चाहिँ जाँदैछु है साथीभाइहरू। धेरै भयो नि त हिले नगएको, अनि हिलेको जाडो खानको लागि अनि केही केही काम पनि परेको हुनाले म चाहिँ हिलेतर्फ जाँदैछु। गाइजहरू हेर्दै गर्नुहोला है त। म चाहिँ यहाँ पर रोटमा आइपुगेँ होइन साथीहरू। प्रायः जसो my husband नै जानुहुन्छ नि त हिले, कहिले काहीँ मात्रै जान्छु। सो त्यही भएर आज चाहिँ गाइजहरू हिँडिदिएको, कति घरमै बस्नु हो होइन। बुढाले नै जा न त आज, जाऊ न त भन्नुभयो। अनि त्यही भएर यसो कहिलेकाहीँ त जानुपर्छ हो कहीँ कतै हाट बजार भन्नुहुन्छ क्यारे बुढाले पनि। अनि मलाई पनि त्यस्तै त्यस्तै लाग्दै थियो। ठिक्क उहाँको र मेरो मनको कुरा चाहिँ मिल्न गयो, खुसी पनि भएँ हो। यसरी नै कहिलेकाहीँ भनिदिए पो दिल पनि खुस हुन्छ, देश पनि हेर्ने मुख पनि फेर्ने भाइ हाट बजार गएपछि त साथीहरू। ल त हेर्दै गर्नु होला है। अब म पर हुलाकबाट गाडी चढ्छु। दर्शकवृन्दहरू, म चाहिँ गाडी चढेँ। धेरैजना छौँ यहाँनिर। ल हजुरहरू पनि हिले हिँड्नु भएको?
हजुर हजुर, हिलेसम्मको यात्रा हो।
ए ल ल ल। दर्शकवृन्दहरू, हामी चाहिँ हिले आइपुग्यौँ है। रूपा हाई हाई गर, हाई। हेर्नुहोस् है हाम्रो हिले कति धुमिएको छ है। हिले हेर्नुहोस् है,
हिले खुब राम्रो छ।
साह्रै हाम्रो हिले राम्रो छ। हिले बजार, तपाईँ हाम्रो हिले बजार।
म त यहाँ बोल्नु पर्ने हाम्रो पनि निकाल्नु
जाडो छ,
जाडो छ।
त अलिअलि।
हस् हुन्छ हजुरहरू।
ल बाई बाई। हाई
हाई चाहिँ भन्नुपर्ने हजुरहरू के बाई बाई पो भन्नुहुन्छ त हो।
ल लु राम्रोसँग जा, अनि त्यो फर्केर फेरि फोन गर।
म चाहिँ यहाँ कान्छी देउरानीहरूकोमा आइपुगेँ।
आम्मामा, नमस्ते दिदी।
नमस्कार भाग्यमानी
ए ठुलो मम्मी हेर्नु, कुच्चो बोकेर हेर्नु नि त ठुलो मम्मीले।
कान्छा, हेलो हाई।
हाई ठुलो मम्मी सेवा गरिदेऊ।
दर्शकवृन्दहरू, म चाहिँ अब कान्छी देउरानीकोमा खाना खान लाग्दैछु, हेर्दै गर्नुहोला है। ल ल ल भाग्यमानी, आउनु न बस्नु।
होइन हुन्छ।
ऊ कहिले आउनुभएको बहिनी चाहिँ?
बहिनी माथि घर त छ दिदी अस्ति।
अँ ए यहीँ माथि पो त नि साँची हिलेमै।
हजुर।
अँ बस्नुहोस् न।
होइन हुन्छ। मुला कचरा हालिदिन्छु ल एक दुई पिस।
अँ हुन्छ। ल ऊ बहिनीले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोस् त।
ए हजुर।
मेरो च्यानलको नाम चाहिँ @ArchanaRai YouTube channel.
ए हजुर
ल अहिले सर्च गरिदिइहाल्नु है।
गर्दैन गर्दै मोबाइलमा त्यसो भने।
अँ ल म चाहिँ नानीहरू खाना खान लागेँ है।
खानु खानु खानु। हुन्छ।
अँ ल पहिला हजुरहरूलाई है, मेरो नाटक पनि सानो छैन है।
ल त के ठिकै छ त, के हो त दिदी नुन राख्नु।
दर्शकवृन्दहरू, मैले चाहिँ खाना पनि खाइसकेँ, हजुरहरूले पनि खाइसक्नुभयो होला होइन।
ल मेरो इन्टरभ्यू लिनु नि त।
दर्शकवृन्दहरू, म चाहिँ यहाँ हिलेको हटिया बजार आएकी छु है।
आयो प्याजको बिरुवा आयो, सस्तो मस्तो आङदिमको उत्पादन आयो हजुर, नकुइने नफुल्ने आयो। भट्टराई कृषि फार्मको अर्ग्यानिक उत्पादन हजुर आयो, ढाँटेर छलेर व्यापार हुँदैन हजुर, बाहुनको छोरो झुटो बोल्दैन। प्याजको बिरुवा आयो हजुर, आयो मात्र 100को 4 मुठा हजुर आयो, प्याजको बिरुवा आयो हजुर, आयो नफुल्ने नकुइने नमर्ने हजुर, प्याजको बिरुवा आयो, आयो हजुर।
ल ल ल, आयो आयो आयो। मैले पनि 100को 4 किने।
आयो, जति रोप्यो त्यति सफल हुने प्याजको बिरुवा बुवा आमा दाजु दिदी आन्टीहरू आयो हजुर, आयो प्याजको बिरुवा हजुर, पैसा दिइसक्नुभयो हजुर, 100को 4 मुठा लानुभयो, बम्पर उपहार मौकाको फाइदा उठाउनु भयो हजुर, आयो आयो हजुर, होलसेल माल आयो।
पैसा दिइसकेँ है भाइ। हेर्नुहोस् है। लु भाइ
देखाउनु न त अघिको भिडियो हेर्नु। आयो प्याजको बिरुवा।
बिदाबारी।
ल दिदी हुन्छ, राम्ररी जानुहोस्, धन्यवाद।
ल हस्, धन्यवाद तपाईँलाई पनि।
हस्
तपाईँको सबै बिक्री भइहालोस्।
हस् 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 दिदी हस्। आयो।
हाम्रो नि खिच्नु छ प्याजको बिरुवा।
ल ल ल, सबैजना आउनुहोस्, उहाँहरूको बिक्री भइहालोस्, किनिदिनुहोस् है सबैजनाले।
मेरो चाहिँ किनिदिनु लानु अलिकति।
हजुर, छिट्टै बिक्री होस् भाइ। अब यहाँ किनिसकेँ, अस्ति नै 1000 रुपियाँको लगेर रोपिसकेको छु। नलाने भनेको त्यो बाबु त साह्रो व्यापारी त पोलेसी रहेछन् है।
आज मेरो लानु नि बाबु।
आज नलाने हजुर दिदी, अब त्यो भाइले मलाई लानु कि लानु भनिहाल्नु भयो। ल हजुरहरूको सबै बिक्री होस्। आमामा बडेमान राम्रो राम्रो रहेछ है, ठुलो ठुलो। यो त अलिक छिटो सर्छ होला
सर्छ नि बहिनी, लगिदिएको भए हुन्थ्यो नि।
र त त्यहीँ किनिहालेँ, अब अरू अरूले किन्छन् नि त, बिक्री होस् छिटो।
100 दिनु न 100।
लु ल हेर्नुहोस् है हाम्रो हिलेको हटिया बजार
यति आउँछ
यस्तो छ।
सबै यो एउटै जस्तो।
ल हेर्नुहोस् यतातिर माला टिकाहरू, टिका चाहिँ म पनि लानु पर्ने पो। हजुर यो वाला लानु पर्ने। कति हो? हस् यो लगेँ है, हेर्नुहोस् है। ल लिनुहोस् त पैसा। हजुर कहाँबाट आउनुभयो?
Thank you छ त, धन्यवाद। म त सङ्खुवासभाबाट आएको।
ए अनि हिजै आउनुभएको?
म त यतै बस्छु त।
ए ल ल ल, धन्यवाद।
ल भगवान्ले पनि धन्यवाद।
हुन्छ।
सुगरलाई खानु पऱ्यो नि।
खोइ हौ मैले त केही भेटिनँ त हौ। राँगे खोर्सानी सुकेको पाउँदैन यता आउँदै? खोइ यो त हुँदैन हौ, यस्तो त रहनु त रहेछ। खोइ हौ मैले त केही भेटिनँ है यहाँ त। भाइ राँगे खोर्सानी छैन सुकेको?
हजुर
सुकेको राँगे खोर्सानी
कस्तो आयो
अकबरे
भाले खोर्सानी।
त्यो होइन हौ।
के लैजाउँ?
खोइ के लैजाउँ लैजाउँ। होइन कालो भटमास त सबैतिर हेरेँ, खासै त्यति राम्रो रहेनछ नि।
भाउजू
लु मैले चाहिँ नाङ्लो पनि किनेँ, कति 350मा। अनि यो झोलामा लगाइदिनुहोस् न मैले किनेको सामान।
दिनु दिदी
ल मेरो चाहिँ पहिला लगाइदिनुहोस् त, पहिले पैसा दिएको छु है 1000, फिर्ता आउँछ मेरो,
दिनुभएको छ, फिर्ता आएको छैन।
फेरि भुलिन्छ र कहाँ दिनुभएको छ भन्छन् पो त पसलेहरू।
भुलिँदैन होइन, हामी त अब अलिक उसमा हो भने चाहिँ त्यसो भुल्ने काम हुन्छ कहिलेकाहीँ।
ल मेरो चाहिँ तयार गरिदिनु भयो बहिनीले, ल धन्यवाद।
यो कसरी त्यो 130 हो। लु तपाईँको फिर्ता पनि लिइहाल्नु ल।
200 होइन त?
200।
हस्, धन्यवाद। हेर्नुहोस् है, यहाँ सबै आइटमका भाँडा बर्तनहरू पाइन्छन्। हजुरहरू पनि यहीँ आएर किनिदिनु होला होइन। अनि सुपथ मूल्यमा दिनुहुन्छ ओम साउजीले। ल हेर्नुहोस् है, हजुर कहाँबाट आउनुभयो? थलथलेबाट है। अनि हजुर?
म पिप्लेबाट।
ए हुन्छ हजुर, धन्यवाद। हाम्रो साउजीकैबाट कारोबार गर्नुहुन्छ? ए हामी पनि यहाँ पुरानो हो होइन। अनि उहाँले सुपथ मूल्यमा दिनुहुन्छ। डिस्कस गर्नु, बार्गेनिङ गर्नु पनि पाइयो होइन। पुरानो पसलमा चाहिँ सजिलो हुन्छ।
म पनि सानो पसलको लागि यहीँबाट लान्छु।
हजुर हजुर, मैले पनि यहाँनिर ए भाइले थाल लाँदैछु, स्टिलको सादा थाल 6वटा।
दुईटाको।
अनि त्यहाँ चाहिँ नाम लेखिदिँदै हुनुहुन्छ होला, लेखी पनि सक्नुभयो होला होइन बाबु? हेलो बाबु पनि के हो बोल्नु न त साउजी।
हजुर
होइन, दोकानमा आएको कस्टमरहरूलाई त स्वागत गर्नुहोस् न हौ।
हो,
स्वागत छ भन्नु न
स्वागत छ, स्वागत छ, ल सबैलाई स्वागत छ होइन।
सबैजनालाई। अनि दाम क्लियर गर्नु पर्यो नि त बाबु, त्यसै सामान लिएर भागेर भयो।
890 रुपियाँ।
कति भयो त जोखेर होइन पिसको हिसाबले?
पालै पालो हेरौँ न अब। साउजी भाइ 1320 काट्नुहोस्।
180 फिता
ल हेर्नुहोस् है,
1320, 1400, 1500 लिनुहोस् त दिदी।
भिडमभिड छ। ल
दिदी थोरै म यता छिरौँ।
अब कसरी लानु होला नि, पोकाएर पोकी पो भयो त हौ।
गाडीले बोकिहाल्छ नि त्यहाँसम्म त, मजाले बोक्छ गाडीले।
अब बोक्छ भनेर अनि आमामा। ल हेर्नुहोस् है दर्शकवृन्दहरू, मेरो सामान त कति भयो भयो नि। यहाँ पनि छ, गाडीले पनि छोड्यो होला। साउजी लु गएको हजुर, Bye bye bye.
हस्, ल bye bye. राम्रोसँग जानु होला, शुभयात्रा।
हस् हस्। दर्शकवृन्दहरू, म चाहिँ यहाँ हाम्रो दिपा बुहारीकोमा पार्लरमा आएकी छु। ल हेर्नुहोस् है, हाम्रो बहिनीहरू, छोरीहरू, भान्जीहरू जे भने पनि हुन्छ। ल हेर्नुहोस्, कस्मेटिक पसल छ, हजुरहरू पनि आउनुहोला। थ्रेडिङ गरेँ यहाँ, हेर्नुहोस् फुल फेस सबै। दर्शकवृन्दहरू, हामी चाहिँ हिँड्यौँ है घरतिर हिलेबाट। म चाहिँ दर्शकवृन्दहरू अघि भर्खर घरमा आइपुगेँ। मैले चाहिँ कपडा पनि चेन्ज गरिसकेँ, किनभने मलाई गाडीले मात्यो नि त, जाँदा पनि मात लाग्दै गएको, आउँदा पनि मात्दै आएको। एकदम टाउको दुखेर गाह्रो साह्रो भइरहेको अवस्था छ। अनि अघि चाहिँ मैले आउने बित्तिकै हजुरहरूलाई म आइपुगेँ भन्न पाइनँ, सो त्यही भएर अहिले भन्दैछु।